कस्ट अफ एक्सटर्नल डेप्ट चाहिँ बढ्दछ। यति बढ्दैछ कि हाम्रो नेपालमा पनि के हुन्छ भन्दा लोन लिनु पर्यो भने सबभन्दा गरिबले सबभन्दा बढी ब्याज दर तिर्नुपर्छ। ट्रेन्ड त्यस्तो छ सबैभन्दा। किन भन्दा उनीहरूसित एक्सेस हुँदैन, कता कता यो अब विभिन्न खालका छन् हाम्रा मार्केटहरू, त्यो मार्केटमा चाहिँ जानुपर्छ। र जो चाहिँ हाई इन्कम ग्रुप छ उसले चाहिँ ब्याङ्कबाट लो इन्ट्रेस्ट रेटमा पाउँछ राम्रोसित। त्यो हुनाले त्यस्तै इन्टरनेसनल मार्केट पनि के रहेछ भन्दा डेभलपिङ कन्ट्री जो लो इन्कम छ त्यसले चाहिँ बढी पे गर्नुपर्ने रहेछ। जो चाहिँ अब डेभलप कन्ट्री छ कम्पेयर गर्दाखेरिमा यो चाहिँ के हो भन्दा डेभलपिङ कन्ट्रीले चाहिँ अब जर्मनीसितको कुरा गर्ने हो भने 6देखि 12% हाई तिर्नुपर्ने रहेछ। युएसको चाहिँ हिसाबले चाहिँ लोन लिएको चाहिँ 2देखि 4 टाइम्स चाहिँ बढी तिर्नुपर्ने रहेछ, त्यो चाहिँ देखिन्छ। त्यस्तै गरी हेर्ने हो भने अब यो यतातिर अब इन्ट्रेस्ट रेटमा चाहिँ यति चाहिँ खर्च बढिरहेछ कि इन्ट्रेस्ट रेट तिर्नलाई, इन्ट्रेस्ट रिपेमेन्टको लागि यो चाहिँ एकदम क्वेसनेबल भइरहेछ। आफ्नो resource, internal resource huge amount of लगभग 10%भन्दा बढी रेभिन्यूको त्यो चाहिँ इन्ट्रेस्टमा पे गर्नु परिसकेपछि उसले डेभलपमेन्टमा कहीँ न कहीँ चाहिँ इफेक्ट गर्यो। यो डेभलपिङ कन्ट्रीको चाहिँ यो यसरी गयो। त्यति मात्रै होइन, इन्ट्रेस्ट पेमेन्ट चाहिँ के हो त भन्दा हेल्थ र एजुकेसनमा, म डेभलपिङ कन्ट्रीको कुरा गरिरहेको छु, नेपालको होइन, ओभरअल विश्वको कुरा गरिरहेको छु। अनि इन्ट्रेस्ट पेमेन्टमा चाहिँ हेल्थ र एजुकेसनमा बजेटभन्दा बढी तिर्नु पर्यो।